दर्शकवृन्द नमस्कार। आज हामी अमेरिकाबाट आएको दबाव चीनको लागि प्रभावहीन भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 12औं चीन अमेरिका आर्थिक व्यापारिक परामर्श जुलाईको 30 तारिक चीनको सांघाई सहरमा आयोजित भयो। सो अवधिमा केही अमेरिकीहरूले अमेरिकाको भन्सार नीतिबाट चीनलाई दबाव दिएका कारण अमेरिकाले अरू विकास तथा फाइदा पाएको कुरा बताएका छन्। अमेरिकाको यस्तो भनाइले चीन र अमेरिकाबीच जापानको ओसाका सहरमा भएको सहमति विपरीत भएको र आगामी चीनसँगको परामर्शमा अमेरिकाले अरू बढी फाइदा लिनका लागि चीनमाथि निरन्तर रूपमा दबाव दिन खोजेको पनि देखिन्छ। गएको एक वर्ष यता चीन अमेरिका आर्थिक व्यापारिक 10 भन्दा बढी चरणका परामर्शहरू आयोजित भए, किनभने अमेरिकाले सो परामर्शमा एउटा हितयुक्त वा राम्रो स्थानमा पुग्नका लागि चीनलाई सधैँ नै दबाव दिएको छ भने चीनमाथि अनुचित माग थोपरेको छ। अमेरिकी अनुचित मागबाट चीनको सार्वभौमिकता तथा मर्यादामा क्षति पुगेको कारण चीन अमेरिका आर्थिक व्यापारिक परामर्श टुङ्गोमा पुग्न सकेको छैन। यस जुनको अन्त्यमा चीन र अमेरिकाका नेताबीच ओसाकामा भएको वार्ता अवधिमा यी दुवै पक्षले पारस्परिक सम्मान तथा समानताका आधारमा द्विपक्षीय परामर्शलाई पुनरुत्थान गरेका थिए। जनाइए अनुसार हालसम्म अमेरिकाबाट आएका लाखौं टन भटमास चीनतिर परिवहन हुने क्रममा छन् र अमेरिकाले चीनबाट आयात गरेका 110 किसिमका औद्योगिक उत्पादनहरूमा भन्सार कर नथप्ने कुरा जनाइएको छ। यस कुराबाट चीन र अमेरिकाले ओसाकामा भएको सहमतिलाई वास्तविकतामा बदल्न खोजेको देखिन्छ। यसबाहेक चीन अमेरिका आर्थिक व्यापारिक परामर्श अन्तर्गत 12औं चरणको सम्मेलनको पुनरुत्थानप्रति बाह्य जगतले पनि सकारात्मक अपेक्षा गरिरहेको छ। तर केही अमेरिकीहरूले द्विपक्षीय परामर्श अघि फेरि एकपटक पुरानो उपाय प्रयोग गरी चीनमाथि दबाव थप्दैछन्। यस्ता तरिकाबाट चीन प्रभावित भएको छैन र आगामी दिनमा हुने पनि छैन। गएको एक वर्षको तथ्याङ्क अनुसार आर्थिक व्यापारिक लडाईँमा कोही पनि विजेता हुन सक्दैन र कुनै एकले अर्कालाई जित्ने वा एकले फाइदा लिने र अर्कोले गुमाउने परिस्थितिहरू पनि उत्पन्न नभएको कुरा प्रमाणित भएको छ। यस वर्ष चीनको आर्थिक विकासको दबाव वृद्धि भए तापनि सामान्य आर्थिक परिस्थिति स्थिर भएमा केही विकास हुन सक्छ। म्याक्रो आर्थिक सूचकाङ्क उचित भएको कारणले चीनको आगामी आर्थिक विकासको शक्ति बलियो हुने देखिन्छ। दुवै पक्षले एउटा पारस्परिक हित र आपसी समानताको सहमतिमा पुग्नका लागि केही अमेरिकीले पुराना उपाय प्रयोग नगर्ने वा चीनतर्फको अनुचित माग थोपर्ने काम रोक्नु पर्यो, नत्र यस पटकको मौका पनि गुम्न सक्छ। चीनको परराष्ट्र मन्त्री वाङ यीले जुलाई 31 तारिक थाइल्यान्डको ब्याङ्ककमा आयोजित चीन आसियान विदेश मन्त्री सम्मेलनमा भाग लिनु भएपछि चिनिया तथा विदेशी सञ्चार माध्यमसँग कुराकानी गर्नुभएको छ। सो अवसरमा पत्रकारले अमेरिका, जापान तथा भारतले आआफ्नो हिन्द प्रशान्त महासागर विचार प्रस्तुत गरेपछि गत जुन महिनामा आसियान शिखर सम्मेलनमा आसियान हिन्द प्रशान्त महासागर भविष्यवाणी पनि पारित गरियो। हिन्द प्रशान्त महासागर विचार ध्यानाकर्षण बनिसकेको भन्दै प्रश्न गरेका छन्। यसबारे धारणा राख्दै चिनिया परराष्ट्र मन्त्री वाङ यीले यो नै क्षेत्रीय सहयोग सम्बन्धित छ र सहयोगका मुख्य सहभागी तथा योगदानकर्ताको हैसियतले चीनले सहकार्यमा खुला र रचनात्मक धारणा राखिरहेको जानकारी दिनुभएको छ। उहाँले अगाडि भन्नुभएको छ, जुनसुकै किसिमको प्रस्ताव प्रस्तुत गरेमा तीनवटा सिद्धान्तको पालना गर्नुपर्छ। पूर्वी एसिया लगायत एसियामा ध्यान दिनुपर्छ र यसै क्षेत्रको विद्यमान सहयोगात्मक प्रणाली तथा उपलब्धिलाई असर पार्न नहुने उहाँको पहिलो धारणा रहेको छ। सहकार्य तथा मतैक्यमा ध्यान दिनुपर्ने र भू-राजनीतिको प्रतिरोध गर्न नहुने उहाँको दोस्रो धारणा रहेको छ। त्यसैगरी खुलापन तथा सहिष्णुतामा ध्यान दिनुपर्ने र गठबन्धन गर्न नहुने उहाँको तेस्रो धारणा रहेको छ। हालै आसियानले क्षेत्रीय सहयोग बारेमा आफ्नो भविष्यवाणी तथा योजना प्रस्तुत गरेको छ, जुन चीनको विचारसँग मेल खाएको छ। आसियानसँगै मिलेर क्षेत्रीय सहयोगबाट ल्याइने राम्रो अवस्थाको संयुक्त संरक्षण गरेर सहकार्यलाई सही दिशातिर स्वस्थगत विकास गर्दै जाने इच्छा चीनले लिएको पनि परराष्ट्र मन्त्री वाङले प्रकाश पार्नुभएको छ। अब नेपालमा चिनिया कम्पनीद्वारा निर्माण गरिएको माथिल्लो त्रिशुली 3A सम्पन्न। चिनिया लगानीमा निर्माण भएको माथिल्लो त्रिशुली 3A को दोस्रो युनिटको परीक्षण उत्पादन सुरु भएको छ। यो सँगै 60 मेगावाट जटिल क्षमताको निर्माण पूरा भएको आयोजना प्रमुख फणिन्द्रराज जोशीले बताउनु भएको छ।
कुल अनुमानित लागत 12 करोड 58 लाख डलर रहेको आयोजना नेपाल सरकार एवं प्राधिकरणको लगानी र चिनिया एक्जिम ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण भएको हो। इन्जिनियरिङ, खरिद र निर्माण EPC मोडलमा सिभिल विद्युत गृह, बाँध, सुरुङ लगायतका संरचना र इलेक्ट्रोमेकानिकल तथा हाइड्रोमेकानिकलको काम गर्न China Gezhouba Group of Company CGGC 14 जेठ 2067मा ठेक्का सम्झौता भएको थियो। आयोजनाको पहिलो युनिटबाट जेठ 2 गते उत्पादन सुरु भइसकेको छ। दोस्रो युनिट पूरा भएसँगै बुधबारदेखि परीक्षण उत्पादन सुरु भएको आयोजना प्रमुख जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार 72 घण्टे परीक्षण उत्पादनका क्रममा आयोजनाको टनेल, टर्बाइन जस्ता पूर्वाधार र उपकरणहरूको परीक्षण गरिनेछ। एक महिनाभित्र आयोजनाको परीक्षण प्रक्रिया भई नियमित विद्युत राष्ट्रिय प्रणालीमा जोडिने उहाँले जानकारी दिनुभयो। विद्युत उत्पादन अहिले नै सुरु भइसकेको छ। उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा जोडिएको छ, उहाँले भन्नुभयो। परीक्षणका क्रममा उत्पादन बन्द हुने र खुल्ने भइरहन्छ। एक महिनाभित्र नियमित उत्पादन सुरु हुन्छ। आयोजनाको विद्युत 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत काठमाडौँको माता तीर्थ सब स्टेसनमा जोडिएको छ। आयोजनाको विद्युत गृह नुवाकोटको सिमलेमा छ। दोस्रो युनिट असार दोस्रो साता सम्पन्न गर्ने लक्ष्य भए पनि ठेकेदारको ढिलाइका कारण पर धकेलिएको हो। काठमाडौँबाट नजिक र सुखायाममा समेत ऊर्जा उत्पादन हुने भएकाले ऊर्जा अभावपूर्तिको लागि यो आयोजनालाई महत्त्वपूर्ण मानिन्छ। आयोजना सञ्चालनमा आएसँगै जलाशययुक्त कुलेखानी आयोजनामा दबाव कम पर्ने नेपाल विद्युत प्राधिकरणको विश्वास छ। यो आयोजना प्राधिकरणको सहायक कम्पनी मार्फत निर्माण गरिएको हो। आयोजनाले सुखायाममा समेत 45 मेगावाट विद्युत उत्पादन गर्न सक्छ। आयोजना सञ्चालनमा आएसँगै सुखायाममा भारतबाट आयात हुने विद्युतको परिमाण घट्नेछ। यही आयोजना अन्तर्गत काठमाडौँको मातातीर्थसम्मको 220 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण गरिएको हो। यही पूर्वाधार प्रयोग गरी त्रिशुली नदी बेसिनमा निर्माण हुने अन्य आयोजनाको विद्युत पनि राष्ट्रिय प्रणालीमा जोडिनेछ। 17 जेठ 2071 भित्रमा निर्माण सक्ने गरी CGGC 8 करोड 91 लाख 78 हजार डलरमा ठेक्का सम्झौता भएको थियो। विद्युत गृह भूमिगत बनाउने या सतही बनाउने विवाद, क्षमता बढाउने निर्णय लगायतका कारणले आयोजनाको निर्माणमा ढिलाइ भएको थियो। त्यसपछि भूकम्पका कारण आयोजनाको पहुँच मार्गमा क्षति पुगेपछि निर्माण तालिका प्रभावित भएको हो। आयोजना 90 मेगावाटमा स्तरोन्नति गर्ने विषयमा पनि समय खेर गएको थियो। प्रसारण लाइनको ठेक्का चाइना वाटर एन्ड इनर्जी CWE ले पाएको थियो। प्रसारण लाइन निर्माणका लागि 2 करोड 26 लाख अमेरिकी डलरमा चिनिया कम्पनीसँग 2067 चैत 13 गते सम्झौता भएको थियो। प्रसारण लाइनको लम्बाइ 48 किलोमिटर छ। आयोजनाबाट वार्षिक 460.4 गिगावाट घण्टा विद्युत उत्पादन हुनेछ। कुल विद्युतमध्ये 46% विद्युत सुखायाममा उत्पादन हुने भएकाले यसलाई ऊर्जा सन्तुलनका लागि महत्त्वपूर्ण आयोजना मानिएको छ। आयोजनाबाट 8 महिना पूर्ण क्षमता विद्युत उत्पादन गर्न सकिन्छ। आयोजनाबाट उत्पादन हुने विद्युतको लागत 2.5 रुपैयाँ हुने प्रारम्भिक अनुमान थियो। माथिल्लो त्रिशुली 3A बाट विद्युत उत्पादन भएर निस्किएको पानी उपयोग गरी माथिल्लो त्रिशुली 3B 37 megawatt विद्युत उत्पादन गर्नेछ। आयोजनाका लागि चीनको एक्जिम ब्याङ्कले 11 करोड 57 लाख अमेरिकी डलर सहुलियतपूर्ण ऋण दिएको छ। वार्षिक 1.75% ब्याज दरमा उपलब्ध ऋणको म्याद 25 वर्षको छ। ऋण लिएको 5 वर्षपछि भुक्तानी सुरु गर्ने गरी आयोजनाका लागि ऋण लिएको हो। धन्यवाद।